नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। हामी निरन्तर रूपमा स्वस्थानी व्रतकथा श्रवण गरिरहेका छौँ पौष शुक्ल पूर्णिमाका दिनदेखि र हामीले हिजोसम्ममा 13 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरिसकेका छौँ र यस श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमद्वारा हामी निरन्तर रूपमा यी कथा प्रसङ्ग श्रवण गरिरहेका छौँ र यी कथा प्रसङ्ग लिएर उपस्थित भएको छु आज पनि भाइ उज्जवल भण्डारीको साथमा म ताराप्रसाद कुइङ्गल। स्वागत छ हजुरहरूलाई। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला र धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान यस श्री टिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्यमेव गरिदिनुहोला। र आज हामी यो 14औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ, जसमा पार्वतीद्वारा श्री स्वस्थानीको व्रत वर्णन गरिएको छ। यी वर्णनका कथा प्रसङ्गहरू श्रवण गर्नु पूर्व आउनुहोस् हामीहरू कथा सुन्नुभन्दा अगाडि उनै माता स्वस्थानीको मङ्गलाचरण गर्दै गर्दै, ध्यान गर्दै गर्दै अगाडिका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिनादपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुतोपमां दिव्या श्रुत्वा इष्टफलं लभेत। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुतोपमां दिव्या श्रुत्वा इष्टफलं लभेतः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त श्री स्वस्थानी परमेश्वरीको अत्यन्त महिमा लिएर पौष शुक्ल चतुर्दशीका बिहानको आगमन भयो। त्यस दिन पार्वतीले आफ्ना सखीहरू जया, विजया र अपराजितालाई साथले हात गोडाका नङ काटी स्नान गरी हविष्य भोजनका साथै पवित्र रही भोलिपल्ट पौष शुक्ल पूर्णिमाका दिनदेखि नित्य स्नान, एक भक्ति र एक चित्त रही नित्य मध्याह्न कालमा भगवान विष्णुका आदेशअनुसार श्री स्वस्थानी परमेश्वरी सहित श्री महादेवको पूजा गर्न लाग्नुभयो। सम्पूर्ण विधि र नियम अनुसार एक महिनासम्म पूजा गरेपछि माघ शुक्ल पूर्णिमाका दिन व्रतको उद्यापनलाई चाहिने सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा, जप, पाठ, ध्यान, दान, प्रार्थना आदि सहित श्री पार्वती व्रतको नियममा रहनुभयो। हे अगस्त्य मुनि, शिवजीलाई स्वामी पाऊँ भने पार्वतीको तपस्या भङ्ग गर्न कहिले इन्द्रले राक्षसलाई पठाए, कहिले शिवजी स्वयं बटुक रूप लिएर पार्वतीको तपस्या स्थलमा पुग्नुभए, कहिले सप्तऋषिहरूलाई पठाएर अनेक प्रकारले शिवजीले परीक्षा लिनुभयो। तर पार्वती आफ्नो व्रतमा दृढ रहनुभई शिवजीका आराधनामा सफल रहिरहनुभयो। यो देखेर फेरि पनि भगवान शिवले आफू इन्द्रको रूप धारण गरी एक दिन तपस्या स्थलमा गई पार्वतीको परीक्षा लिने मन गर्नुभयो र ऋजु रोहित नामको वज्र हातमा लिई ऐरावत हात्तीमा चढी श्री स्वस्थानीका व्रतमा दृढ रहेकी पार्वतीले तपस्या गरिरहेका ठाउँमा जान हिँड्नुभयो।
जति बेला पार्वतीले एक महिनासम्म विधिपूर्वक, नियमपूर्वक, भक्तिपूर्वक व्रत बसे, व्रत समाप्तिका दिन विधिवत पूजा सकी हातमा अर्घ्य अर्पण गर्दै स्तुति गर्दै हुनुहुन्थ्यो। हे ईश्वरी निरञ्जन निराकार, तपाईलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाई, सत्व रज तम त्रिगुण पनि तपाई, सृष्टि स्थिति संहारकर्ता पनि तपाई, पञ्चमहाभूत पनि तपाई, यो ब्रह्माण्डमा आत्मस्वरूप भइरहेकी पनि तपाई, आद्यशक्ति कालका स्वरूप पनि तपाई। यस्ती तपाईको वर्णन गर्न ब्रह्मा सरस्वती शेषनागले पनि नसकेको म कसरी सकौँले? मेरा भक्तिद्वारा प्रसन्न हुनुहोस् हे स्वस्थानी परमेश्वरी भनी पार्वतीले स्तुति गरी अर्घ्य चढाई प्रसाद झिक्न लाग्नुभएको थियो। ठिक त्यसै बखतमा इन्द्रको रूप धारण गरेका महादेव त्यहाँ आइपुग्नुभयो। इन्द्र वेशधारी महादेवलाई देखि पार्वतीले भन्नुभयो, हे देवराज, तपाईलाई स्वागत छ। मैले दिएको यो आसन ग्रहण गर्नुहोस्। यति भनेर यथायोग्य पूजा गरेपछि हात जोडी बिन्ती गर्नुभयो, हे इन्द्र, तपाई कति कामले पाल्नुभयो, आज्ञा पाऊँ। यो सुनि इन्द्ररूप महादेवबाट आज्ञा भयो, देवी पार्वती, तिमीले गरेको मेरो स्वागत, आसन र यथायोग्य पूजा पाएर म सन्तोष छु। तिमीबाट हुँदै गरेको यो आराधना, व्रत र पूजा कुन देवताको हो अनि यो पूजाबाट तिम्रो कुन इच्छा पूर्ण गर्नु छ? यो सुनेर पार्वतीले भन्नुभयो, हे इन्द्र महाराज, भगवान शिवलाई स्वामी प्राप्त गर्ने इच्छाले नारदजीले दीक्षा दिनुभएको शिव पञ्चाक्षरको जप र श्री विष्णु भगवानद्वारा आज्ञा भए अनुसार श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरेकी हुँ। यो सुनि इन्द्ररूपधारी महादेव बोल्नुभयो, श्री महादेवलाई स्वामी पाउने इच्छाले तिमीले यति लामो र कष्टसहितको व्रत बसी ठुलो नियम पालन गरेकी रहेछौ। तर ती महादेव कस्ता छन् थाहा छ के त? ती त बौला जस्ता महाघृणी, अमङ्गल स्वरूप, सर्पका माला भिरेका, कम्मरमा बाघको छाला बेरेका, साथमा भूत प्रेत प्रमद गण लिएका, बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र देब्रे हातमा त्रिशूल लिएका, गोशृङ्ग भिरेका, विष भाङ धतुरो र गाँजा खाई निर्लज्ज भएर घुमफिर गर्ने, कहिले अघोर मूर्ति लिएर श्मशान घाटमा बास गर्ने यस्ता छन्। तिमी भने यस्तै कोमल कमलको फुल फक्रिएकी जस्तै सुन्दरी छौ। तिमीले त थोरै न्यु पाए भने पनि आफ्नै पत्नीलाई त्यागी बैरागी बनिन्छ। जति बेला तिमी दक्षपुत्री सती थियौ, कुनै एक कल्पको त्रेतायुगमा सीताजीलाई जब रावणले हरण गरेर लगेको थियो, त्यति बेला सीताका विरहमा भाइ लक्ष्मणलाई साथ लिएर रुँदै र विलाप गर्दै वन घुम्दै गरेका रामलाई तिमीले सीताको रूप देखाएर रामको शोक टार्न खोज्दा के भयो? भगवान रामले तिमीलाई टाढैबाट चिनेर माता भनी प्रणाम गर्नुभयो। सीता महादेवकी आराध्या देवी भएकीले तिमीले सीताको रूप लिँदा ती महादेवले कसरी त्यागेथे तिमीलाई? ती रिसा र भङ्जापति पाएर तिमीलाई कसरी सुख होला? उनको न त बस्ने घर छ, न त कुल छ, न त थर गोत्र नै छ। डमरू बजाएर भिक्षा मागी हिँड्ने शिवलाई पति रोजेर तिमीले के गर्न खोजेको? तिमीलाई चाहिँ उनै महादेव नै पति नभए भएन? हे पार्वती, तिमीलाई ती महादेव स्वामी हुन सुहाउँदैन, बरु सम्पूर्ण देवताहरूको पनि राजा मलाई स्वामी रोजेर स्वर्गकी रानी हुन पायो भने बढिया होला। इन्द्र रूप महादेवका यस्ता वचन सुनेर एक्कासी तातो रिस उठेर पार्वतीले राता राता आँखा पारेर भन्न लाग्नुभयो, हे पापिष्ट, मैले भगवानका नामको पवित्र पञ्चाक्षरी मन्त्र जप गरेको र श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरिरहेका यत्रो पुण्य थलोमा आई स्वर्गको राजा इन्द्र जस्तो भएर देवाधिदेव श्री महादेवको निन्दा गरिस्। मेरा निम्ति यो सहन नसक्ने कुरा हो। शिव निन्दा गर्ने र शिवनिन्दा सुन्ने दुवैलाई महान पाप लाग्छ। यस्तालाई अब म तुरुन्त नै श्राप दिन्छु। मेरा आराध्य देवको फेरि पनि निन्दा गरिरहे त आफू स्वर्गको राजा अरे, अनि यिनै हुन् स्वर्गका राजाका शुभवाणी। यदि शिवजीका साथमा मेरो विवाह भएन भने म जन्मभरि कुमारी नै रहनेछु। हे इन्द्र, यहाँभन्दा अगाडि केही नबोली यहाँबाट तुरुन्त निस्किजा, होइन भने अब म श्राप दिन तयार भइसकेँ। यति सुनिसकेपछि अब पार्वतीले पक्कै पनि श्राप दिनेछिन् भने डराएर महादेवले हतार हतार भन्नुभयो, हेर पार्वती, म अमरावतीको राजा इन्द्र होइन, तिम्रो ममाथिको भक्तिको परीक्षा गर्न मात्र इन्द्रको रूप लिएर आएको हुँ। अनि म तिम्रै आराध्य देव शिव हुँ। कहिले बटुक भएर कहिले इन्द्र भएर मैले तिम्रा श्रद्धा र भक्तिमा अनेक बाधा पुर्याएर परीक्षा लिएकोमा क्षमा गर। तिम्रो भक्तिद्वारा म सन्तुष्ट भएँ। अब मेरो ज्योति स्वरूपको दर्शन गर।
यति भनी श्री शिवले दिव्य ज्योति स्वरूपको दर्शन दिनुभयो। श्री पार्वती पनि हर्षले प्रफुल्लित हुँदै श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरेर भन्नुभयो, हे आराध्य देव जगदीश्वर, मलाई अघि बालककालमा पनि हजुरबाट बटुक रूपले यसै गरी आएर ज्योति स्वरूपको दर्शन दिइबक्स्यो। कहिले सप्तर्षिलाई पठाएर उपदेश दिन लगाइबक्स्यो। बटुक यानि कि ब्रह्मचारी रूपमा आएका बेला विष्णु भगवानको आदेश लिएर श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गर्ने उपदेश र पूजा विधिको ज्ञान गराई बक्सिएको थियो। त्यसै अनुसार मैले हजुरको आज्ञा लिएर श्री विष्णुलाई प्रसन्न गराई दर्शन पाएर उनै वैकुण्ठनाथ लक्ष्मीपति श्री विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत र त्यो महान व्रतको विधि बुझ्न पाएँ। श्री विष्णुको कृपा र श्री स्वस्थानी परमेश्वरीको व्रत गरेका प्रभावले आज पुनः हजुरको दर्शन पाएर मेरो जीवन धन्य भयो। प्रभु, अब श्री स्वस्थानी परमेश्वरीको प्रसाद 108 सामग्रीहरू मध्येबाट 8 8का भागलाई विवाह हुनुभन्दा अगावै हजुरमा कसरी टक्र्याउँ? हे ईश्वर, हे देवेश, अब मेरा व्रत र तपस्याबाट प्रसन्न भएर मेरा माता पिताका हातबाट कन्यादान थापी मलाई पत्नी रूपमा ग्रहण गरी बक्सियोस्। म अब माता पिताका घरमा जानेछु। हजुरले आफ्नो विवाह रूप परम विशुद्ध यसलाई लोकमा प्रचार गरी बक्सियोस्। मेरा पिताका घरमा गएर कन्यार्थी हुनुभई लोकमा मेरा पिताको पनि यश फिजाइदिई बक्सियोस्। मेरा पितासित मलाई मागेर विवाहका विधिपूर्वक मेरो पाणी ग्रहणका कर्म पुरा भएमा स्वर्गका देवता र मर्त्यलोकका सबै गृहस्थाश्रमीलाई यो यश र पुण्य कीर्ति रहिरहने थियो। स्वर्ग, मर्त्य, पातालका सबै नर नारी र अरू प्राणी समेत कृतकृत्य हुने थिए। ऋषिहरूद्वारा प्रसन्नतापूर्वक मेरा पितालाई यो कुराको ज्ञान हुन पाए मेरा पिताले समस्त भाइ बन्धु सहित भएर हजुरका आज्ञाको पालन गर्नुहुनेछ। हे ईश्वर, पूर्वजन्ममा जब म दक्ष प्रजापतिकी कन्या थिएँ, मेरा पिताले मेरो हात हजुरका हातमा जिम्मा दिएका बखतमा शास्त्रोक्त विवाहका विधिले कार्य सम्पन्न भएको थिएन। कन्या पक्षमा, वर पक्षमा मातृका पूजन, नान्दीमुखी श्राद्ध, ग्रह पूजन आदि कुनै कार्य भएका थिएन, जसले हाम्रो भविष्य राम्रो हुन सकेन। यी कुरा सुनिसकेपछि शिवजीले भन्नुभयो, पार्वती, मैले तिम्रा पिताका घरमा गएर तिमीलाई कसरी मागौँ? किनकि माग्नु भन्ने कुरा त साह्रै छोटो हो, त्यसैले हलुका बनाइदिन्छु। शिवजीका यी वचन सुनि पार्वतीले निवेदन गर्नुभयो, शम्भो, हजुरले मेरा कल्याणका निम्ति कन्यार्थी भई बक्सिएर मेरा पितालाई दाता गराइदिई दाता हुने सौभाग्य प्रदान होस्। यसो भए लोकको उपकार हुन्छ, माग्नेलाई दान दिने नियम रहन्छ। मैले छोरीको जन्म लिएर आफ्ना पितालाई दाता बनाउन पाउनेछु। आफूले खोजेर दिएको र माग्नेलाई दिएकोमा विशाल अन्तर छ, जो लोकले, वेदले, समयले र भविष्यले आफै बताउँछ। कुनै लमी पठाएर वा स्वयं नै मेरा पिताका घरमा गएर कन्यार्थी भई बक्सियोस् प्रभु। हे अगस्त्य मुनि, पार्वतीका यी नीतियुक्त कुरा सुनेपछि स्नेहपूर्वक थोरै हाँसेर शिवजीले भन्नुभयो, हे देवी, म निर्गुण र स्वतन्त्र थिएँ। अब तिमीले सगुण र परतन्त्र बनायो र तिमीले भनेकै म मानौला। यति भनिसकेपछि शिवजी अन्तर्ध्यान हुनुभयो। त्यहाँ उपरान्त सखीहरू सहित भएर पार्वती पनि श्री महादेवको नाम जप्दै मातापितालाई भेट्न हतारसाथ जानुभयो। यता पार्वतीका आगमनलाई सुनेर मेना र हिमालय पनि दिव्य रथमा चढी हर्षले विह्वल हुँदै छोरीलाई लिन जानका निम्ति घरबाट हिँड्नुभयो। गुरु, पुरोहित, पुरवासी र पार्वतीका धेरै सखीहरू र अरू कुल कुटुम्ब पनि त्यहाँ आई सामेल भए। पार्वतीका दाज्यू मैनाक आदि प्रसन्न हुँदै बहिनीलाई लिन गए। ती सबैलाई देखेर हर्षित हुँदै सखीहरूले सहित भएकी पार्वतीले सबैलाई नमस्कार गर्नुभयो। हिमालय र मेनाले छोरीलाई देख्न साथ छातीमा टाँसेर आशीर्वाद दिए। हर्षका साथ आँसु भयो। दाज्यूहरू, भाउजूहरू र घरका अरू नरनारीहरूले पनि खुसी हुँदै स्वागत गरे, आशीर्वाद दिए। पुरवासीहरूले सुगन्धित चन्दन र पुष्पले देवी पार्वतीको पूजा गरे। आकाशबाट देवताहरूले पनि पुष्पवृष्टि गरे। नारद आदि ऋषि, वशिष्ठ, गर्ग आदि पुरोहित, वेद जान्ने ब्राह्मण र तन्त्र मन्त्र र शास्त्रका ज्ञाता पारदर्शीलाई पनि अघि लगाई पार्वतीलाई लिएर हिमालय र मेना दिव्य र भव्य महलमा प्रवेश गर्नुभयो। पुरजन र स्त्रीहरूले पार्वतीलाई राम्रा राम्रा उपहार चढाएर ब्राह्मणहरूले वेदका मन्त्र पढेर आशीर्वाद दिए। हिमालय र मेनकाले आफ्नो गृहस्थाश्रम सफल भएको सम्झनुभयो। धेरै कुपुत्र हुनुभन्दा एउटै सुपुत्री भएको महाउत्तम हो भन्ने सबैले ठाने।
त्यस बेलामा मङ्गलपाठ, मङ्गल गाना र मङ्गल बाजा सुनि दुखी भिखारी बन्दीजन सहित गुरु पुरोहितले धन द्रव्य आदि पाए। अब भगवान शिव मलाई माग्न आउनुहुनेछ। मेरा मातापितालाई मैले दाता बनाउन पाउने भए। मैले उहाँहरूका घरमा जन्म लिएको सफल हुने भयो। अब मेरा जन्म घरका आँगनमा मङ्गल बाजा बज्नेछ अनि यज्ञमा संयोजक वैश्वानर बल्नेछन्। मेरा पिताको आँगन पोलिनेछ, जसले गर्दा मेरा मातृकुल र पितृकुल तृप्त हुनेछन् इत्यादि सोचमा रहेकी पार्वती शिव पञ्चाक्षर मन्त्रको सधैँ मनमनमा जप गरिरहनुहुन्थ्यो। पार्वतीको भक्ति र तपबाट प्रसन्न हुनुभएका श्री महादेव पार्वतीका विचारलाई सफल बनाउने मनले एक दिन एउटा अति सुन्दर नटको रूपले हिमालयका महलतिर जानुभयो। वहाँ पुगेर नटरूप महादेवले राम्रा राम्रा नाच देखाएर हेर्नेलाई मुग्ध गराउनुभयो। एक हातमा गोशृङ्ग र अर्को हातमा डमरू लिएका नटले रातो वस्त्रले सिँगारिएर नाच्न र गाउनमा निपुणता देखाउन थाल्नुभयो। नटरूप शिवजीलाई देखेर मेनका र अरू नारीहरू ज्यादै खुसी भए। पार्वतीले भने स्वयं महादेव नै नटरूप लिएर मलाई माग्न आउनुभएको हो भन्ने थाहा पाएर मनबाट नै शिवजीलाई प्रणाम गर्नुभयो। नाच हेरिसकेपछि मेनाले घरभित्र गएर सुवर्णका थालीमा नाना मणि माणिक्य लिएर आउनुभयो अनि भिक्षार्थी नटरूप शिवलाई दिन खोज्नुभयो, तर नटले लिन मान्नु भएन र भन्नुभयो, म यो मणि माणिक्यले भरिएको सुवर्णको थाली माग्न आएको होइन, म त पार्वतीलाई माग्न आएको हुँ भन्नुभयो। यो सुनेर मेनकालाई खुब रिस उठ्यो। त्यसै बखतमा गङ्गा स्नान गर्न गएका हिमालय आइपुग्नुभयो र सबै कुरा सुनेर मेनकाको जस्तै रिसाउन थाल्नुभयो। दिएको भिक्षा चाहिँ नलिने, भिक्षाका रूपमा मेरी छोरी माग्न खोज्ने, यो कुन फुस्रो हो, यसलाई यहाँबाट बाहिर गर भनेर हिमालयले अनुचरहरूलाई अराउनु भयो। हिमालयको यो आज्ञालाई सुनेर अनुचरले जसै निकाल्न खोजे, तर भगवान शिवका तेजलाई कसैले छुन सकेन। लीला विशारद भिक्षु शिरोमणिले हिमालयलाई आफ्नो अनन्त प्रभाव देखाउन थाल्नुभयो। हेर्दा हेर्दै त्यो नटपुरुषमा शङ्ख चक्र गदा पद्मधारी भगवान विष्णुको पीताम्बर फरफराउँदै गरेको दिव्य स्वरूप देखियो। केही पछि लाल वस्त्रधारी चतुर्मुखी ब्रह्माको दर्शन मिल्यो, जसले चारै वेद आफ्ना हातमा लिएर कमल पुष्पका आसनमा रहनुभएको थियो। केही पछि ती नटपुरुष सूर्यका रूपमा देखिनुभयो। एक क्षणपछि जटाजुटले सहित बालचन्द्रलाई शिरमा लिएका गङ्गाधर त्रिलोचन शिवको दर्शन मिल्यो, जसका बायाँ काखमा पार्वती विराजमान हुनुभएको थियो। यता भने श्री पार्वतीजी आफ्ना माता पिताका माझमा हुनुहुन्थ्यो। यसरी हिमालय र उहाँका समस्त परिवारले यो विचित्र लीला देखेर विस्मयमा पर्न गए। नटका धेरै रूपलाई सम्झी सम्झी हिमालय चाहिँ परमानन्दमा पर्नुभयो। सुन्दर लीला गर्ने भएका ती भिक्षु शिरोमणिले भिक्षाका रूपमा हिमालय र मेनासित पार्वतीलाई नै माग्नुभयो, अरू कुनै कुरा लिन मान्नु भएन। भगवान शिवका मायामा मोहित भएका हिमालयले भिक्षुको प्रार्थना स्वीकार गर्नु भएन। भिक्षु पनि केही नलिई अन्तर्ध्यान हुनुभयो। त्यसपछि मात्र हिमालय र मेनाको ज्ञान फुर्यो र सोच्न लाग्नुभयो, भगवान शिवले हामीलाई छलेर जानुभयो। यस्तो विचार गरेर दुवैजना महान शिवभक्तिमा प्राप्त हुन पुगे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां पार्वती शिव दर्शनम नाम चतुर्दशोत्सव। यस्ता तरिकाले नट रूप धारण गरेर माता पार्वतीलाई भोले बाबा माग्न आउनुभएका कथा प्रसङ्गहरू आज हामीले 14औं अध्यायमा श्रवण गरेका छौँ। 15औं अध्यायमा श्री शिव कन्यार्थ तथा श्री शिव विवाहको वर्णन गरिएको छ। अत्यन्त सुन्दर कथा रहेको छ भगवान भोले बाबा र माता पार्वतीको विवाहको वर्णन र यी कथा प्रसङ्गहरू हामी पुनः भोलि श्रवण गर्नेछौँ भन्दै उनै माता स्वस्थानीको ध्यान गर्दै गर्दै धर्म संस्कार र संस्कृतिको लागि र यस श्री टिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब अवश्यमेव गरिदिनु होला अहिलेसम्म गर्नुभएको छैन भने, र कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य कमेन्टमा लेख्नुहोला र साथसाथमा सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै आज यो 14औं अध्यायका कथा प्रसङ्गबाट म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। ओम उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान दीनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना साधना सन्तु जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामः। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।